असारको 1 गतेबाट नै विशेष गरेर यी पाँचवटा राशि भएका व्यक्तिहरूको जीवनहरूमा एकाएक परिवर्तन आउँदैछ, हिम्मत बढेर जानेछ, सरकारी जागिर प्राप्ति गर्दैछन्, हरेक क्षेत्रहरूमा यिनीहरूको जीवनहरूमा सफलतै सफलताहरू प्राप्ति गर्दैछ। धेरै समयपछि रोकिएको विदेश यात्राहरू पनि सफल बन्ने योग बनिरहेको छ। भाग्यले साथ दिनेछ। ग्रहहरू सबै शुभ योग विशेष गरेर निर्माण गरेर बनिरहेका छन्। बृहस्पति अनि बुधको राजयोग पनि प्राप्ति हुँदैछ। सूर्य र बुध ग्रहको राजयोग पनि प्राप्ति गर्दैछन्। यी भाग्यशाली, किस्मत बदल्नेवाला र हिम्मतवाला यी पाँचवटा राशि भएका व्यक्तिहरूको निमित्त एकाएक असारको महिनामा भाग्य अवश्यमेव परिवर्तन हुँदैछ। हेर्दै जानुहोला, तपाईको पनि मैले बताएका यी पाँचवटा राशि हो भने अवश्यमेव तपाईको जन्म कुण्डलीमा यदि सूर्यादि अथवा जुन सूर्य ग्रह यदि बलवान भएको खण्डमा अवश्यमेव तपाईलाई राजयोगको फल प्राप्ति हुँदैछ अथवा राजयोग मिल्दैछ, तपाईलाई तपाईको किस्मत बदलिँदैछ, तपाईको यो चाँदोमा विशेष गरेर शुभ आशीर्वाद अनि भाग्यको विशेष गरेर चमक कृपा प्राप्ति गर्दैछन्। ती कुन कुन भाग्यशाली अनि शक्तिशाली पाँचवटा राशि कुन कुन रहेका छन् त मित्रवर्गहरू, म अन्तिमसम्म बताउँदै जानेछु, किनकि यी राशि सुन्दैमा तपाई हाँस्नुहुनेछ, गदगद हुनुहुनेछ, खुसी हुनुहुनेछ। तपाईको जीवनहरूमा एउटा यस्तो अपार सुख प्राप्ति हुँदैछ, एउटा अपार यस्तो कृपा प्राप्ति हुँदैछ जुन सूर्यनारायण कसैको अगाडि झुक्न जान्दैनन्। आफ्नो गति जुन हो त्यो गतिलाई कहिल्यै पनि पिछा गर्न, यो जुन कहिल्यै पनि पछाडि नहट्ने जुन सूर्यनारायणको कृपा जब बर्सिन लाग्यो भने त अन्य ग्रहहरू अशुभ भए पनि तपाईको जीवनहरूमा के फल प्राप्ति हुन्छ अथवा के प्रभाव रहन्छ र? किनकि राजा नै बलवान छ भने अन्य मन्त्रीहरूको के पावर लाग्दछ त? त्यहाँ कुनै पनि बल लाग्दैन। त्यसैले यिनीहरूको राजा स्वरूप ग्रह जुन सूर्य बलवान रहेका छन्, राशिबाट शुभ फल प्राप्ति गर्दैछन्। ती कुन कुन राशि रहेका छन् त? सुरु गर्नुभन्दा पहिले तपाई यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। यो विशेष गरेर यो प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू, किनकि म तपाईको लागि खुशीको खबर सुनाउँदैछु मित्रवर्गहरू। तपाईको निमित्त एकाएक काया पलट हुँदैछ, एकाएक भाग्य चम्किँदैछ, भविष्य बदलिँदैछ। वर्षौंदेखि महिनौंदेखि रोकिएका तपाईका हरेक कामहरू विशेष गरेर बन्दैछन्, शुभ आशीर्वाद अनि शुभ कृपा प्राप्ति गर्दैछन् यी पाँचवटा राशि। जुन पहिलो राशि रहेको छ वृष राशि हो मित्रवर्गहरू। वृष राशि भएका व्यक्तिहरूको जीवनहरूमा त धन आगमनका विशेष मार्गहरू बनिरहेका छन्। चाहे व्यापारबाट धन कमाउनुहोस्, चाहे व्यवसायबाट धन कमाउनुहोस्, चाहे विदेशबाट धनहरू कमाउनुहोस्, चाहे आफ्नो लागिरहेको नौकरी क्षेत्रहरूबाट धन कमाउनुहोस्, अन्य महिनाको तुलनामा तपाईको धनको क्षेत्र भने विशेष गरेर केही मात्रामा पनि आंशिक रूपमा पनि बढेर जानेछ। असारको महिनामा यस्तो शुभ कृपा, शुभ आशीर्वाद बाणीमा आएर सूर्यनारायण गएर बसेका छन्। एकदम तेजस्वी हुने, एउटा ओजस्वी हुने समय विशेष गरेर वृष राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर शुभ आशीर्वाद, शुभ कृपा प्राप्तिका योगहरू विशेष गरेर असारको 1 गतेदेखि नै असारको महिनाभरि नै विशेष गरेर शुभ राजयोग निर्माण हुँदैछ, जसले एउटा सम्मानित योग तपाईको लागि धन भावमा हुँदैछ र शिक्षकको योग अथवा जसलाई बुध आदित्य योग पनि विशेष गरेर राजयोग भन्दछौँ, तपाईको धन भावमा विशेष गरेर हुने भएको कारणले गर्दा अवश्यमेव तपाईको पद उन्नति हुने योगहरू बनिरहेको छ। समृद्धि भित्र्याउने समय विशेष गरेर तपाईको लागि विशेष गरेर असारको महिनामा बनिरहेको छ। वृष राशि भएका व्यक्तिहरूलाई एकदम लाभकारी समय सिद्ध हुँदैछ। अब विचार गरौँ, दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि पनि विशेष गरेर पढाइको क्षेत्र, शिक्षाको क्षेत्र, व्यावसायिक क्षेत्रहरू, रोजगारको क्षेत्रहरू जो जति थियो, जुन यात्राको क्षेत्रहरू जो जति थियो, आफ्नो कारोबारको क्षेत्रहरू जो जति थियो, यी क्षेत्रहरू मंगलमय बन्दैछन् है। तपाईको गृहमा समृद्धिको आभास हुँदैछ अथवा समृद्धि प्राप्ति हुँदैछ। नकारात्मक शक्ति तपाईबाट नासिएर जाँदैछ। सूर्यनारायण बृहस्पतिको कृपा अनि त्यस्तै गरेर बुधको कृपा तपाईको विशेष गरेर शिरो परिरहिरहेको छ। जुन देवताको आशीर्वाद, पितृको आशीर्वाद र कुलको आशीर्वाद तपाईको शिरो परिरहिरहेको छ र विशेष गरेर शुभ योग निर्माण बनिरहेको छ, जसमा लक्ष्मी कारक ग्रह बुध, त्यस्तै गरेर विद्याकारक ग्रह बृहस्पति अनि सम्मान कारक ग्रह सूर्य तपाईको लग्नमा नै गएर बसेको कारणले गर्दा चाहे विद्या क्षेत्र होस्, चाहे धन क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे नौकरी क्षेत्र होस्, यी क्षेत्रहरूमा विशेष गरेर शुभ फल प्राप्तिका विशेष शुभ योगको निर्माण भने मिथुन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहनेछ। यसको शुभ आशीर्वाद अनि शुभ कृपा भने मिथुन राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर प्राप्ति गर्दैछन् मित्रवर्गहरू। एकाएक काया पलट हुँदैछ, भविष्य बदलिँदैछ, तपाईको संघर्षको प्रतिफल प्राप्ति हुने समय आएको छ भनेर बुझ्दा पनि हुन्छ जुन मिथुन राशि भएका व्यक्तिले। अब विचार गरौँ, तेस्रो भाग्यशाली अनि शक्तिशाली राशि जुन रहेको छ, जुन तेस्रो राशि रहेको छ कन्या राशि।
कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर शुभ योगको निर्माण बनिरहेको छ। एउटा व्यापारिक राशि, एउटा शुभ ग्रहले युक्त भइरहेको बुधको राशि, जसलाई एउटा युवराज ग्रह भनेर पनि भन्न सक्दछौँ, जहाँ पनि जोशिलो पाराको व्यक्तिहरू विशेष गरेर सबैसँग मिल्ने, मिलनसार, रोगीसँग रोगकै कुरा गर्ने, जुन शिक्षितसँग शिक्षाकै कुरा गर्ने, राजनीतिज्ञसँग राजनीतिकै कुरा गर्ने, व्यावसायिकसँग एउटा व्यावसायिक हिसाबले कुराहरू गर्ने, एउटा तर्क विचार शक्ति अनि त्यस्तै गरेर ज्ञानले युक्त भइरहेको जुन राशि हो, जुन कन्या राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर देवगुरु बृहस्पति, बुध ग्रह अनि त्यस्तै गरेर सूर्यनारायणको शुभ आशीर्वाद अनि शुभ कृपा भने असारको महिनामा प्राप्ति हुँदैछ मित्रवर्गहरू। किनकि तपाईको राशिदेखि आय भावमा अथवा आय भावमा गएर बसेको कारणले गर्दा, दशौं कर्म स्थानमा गएर बसेको कारणले गर्दा भाग्य चमक्क चम्किने योगहरू विशेष गरेर बन्दैछ। र तपाईँ एउटा ठूलो पदमा भएको व्यक्ति हुनुहुन्छ। तपाईँ कुनै पनि यात्राको लागि आफ्नो अझै पनि व्यक्तिहरू अझै फेमस हुनको लागि, प्रसिद्ध हुनको लागि, लोकप्रिय हुनको लागि आफ्नो देशभन्दा बाहिर जाने योगको निर्माण पनि विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर असारको महिनामा प्राप्ति हुँदैछ। एकदम मंगलकारी समय रहेको छ। लाभ प्राप्तिका विशेष गरेर मार्गहरू बनिरहेका छन् मित्रवर्गहरू। बाणीमा चुम्बकीय शक्ति प्रयोग गरेर व्यक्तिहरूलाई बाणीको भरमा आफूतिर आकर्षित गर्न सक्ने, खिच्न सक्ने एउटा त्यो पावर, त्यो क्षमता भने सूर्यनारायणले जुन कन्या राशि भएका व्यक्तिहरूलाई भने असारको महिनामा प्रदान गर्नेछन्। एकदम हिम्मत, आँट, जोशिलोपनहरू विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूमा विशेष गरेर रहिरहनेछ जुन असारको महिनाभरि नै। अब विचार गरौँ जुन चौथो राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि पनि विशेष गरेर लाभकारी समय रहेको छ। कर्म क्षेत्रहरूमा, कार्य क्षेत्रहरूमा, जुन व्यावसायिक क्षेत्रहरूमा र त्यस्तै गरेर दाम्पत्य जीवन अनि दाम्पत्य सुखभावमा गएर सूर्यनारायण, बृहस्पति र त्यस्तै गरेर युवराज ग्रह बुध ग्रह गएर बसेका छन्। बुधले हरेक तपाईको जुन जहाँ तपाईको लागि जनक स्वभावहरू व्यक्तिहरूको जुन रहेको छ त्यो स्वभावहरूलाई पनि निवृत्ति प्राप्ति गरेर तपाईलाई सकारात्मक ऊर्जाले भरिपूर्णता अवश्यमेव प्राप्ति गर्नको लागि सक्षम बने देवगुरु बृहस्पतिले पनि प्रदान गर्नेछन्। त्यस्तै गरेर सूर्यनारायणले पनि प्रदान गर्नेछन्। त्यस्तै गरेर बुध ग्रहले पनि तीनवटा शुभ ग्रहहरूको साथमा, एउटा शक्तिशाली ग्रहको साथमा एउटा राज प्राप्ति गर्ने, राजपाट प्राप्ति गर्ने एउटा अधिकार प्राप्ति भएको साथमा जहाँ विद्या अनि तर्क, जहाँ एउटा धन गएर जोडिन्छ भने अवश्यमेव उसको जीवन सप्रिन्छ, सुध्रिन्छ, बदलिन्छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभ प्राप्तिका मार्ग, शुभ फल प्राप्तिका विशेष गरेर शुभ मार्गहरू निर्माण भने विशेष गरेर असारको महिनामा बनिरहेको छ। र अनि अन्तिम अनि पाँचौं राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर पाँचौं भाव अथवा सुख भाव चौथो भावमा गएर देवगुरु बृहस्पति बसेको कारणले गर्दा जसले तपाईलाई जमिनहरूबाट खुब लाभ दिन्छ, तपाईको आफ्नो गृहबाट, आफ्नो गृह जिल्लाबाट, आफ्नो गृह, आफ्नो देशबाट र आफ्नो मित्र देशहरूबाट, परदेशहरूबाट, विदेशहरूबाट पनि सुख प्राप्ति गर्ने विशेष गरेर शुभ योगको निर्माण भने मीन राशि भएका व्यक्तिलाई पनि विशेष गरेर योग बनिरहेको छ। र किनकि चतुर्थ भाव भनेको एउटा शुभ स्थान हो, शुभ भाव हो र त्यसै कारणले गर्दा चतुर्थ भावमा परिवर्तन भएका जुन सूर्यनारायणले भने एउटा सुखको क्षेत्रहरूमा भने जुन प्रकाश भने अवश्यमेव प्रदान गरिरहनेछन्। सुख खोज्दै तपाईँ भौतारिरहनु भएको थियो, अब सुखको आश्रय प्राप्ति गर्ने ठाउँ तपाईँले प्राप्त गरिसक्नुभयो र तपाईँले एउटा जुन गर्मीबाट बच्नको लागि छारी खोजिरहनु भएको थियो, अब तपाईँले छारी प्राप्ति गरिसक्नुभयो। तपाईँको जीवनहरूमा सुखको वर्षा हुने समय, सुखको आनन्द प्रदान हुने समय भने विशेष गरेर असारको महिनामा आउँदैछ। एकाएक तपाईँका परिवर्तन मार्गहरू, एकाएक तपाईँले घर घडेरीहरू जम्मा गर्ने, जमिनहरू जोड्ने र तपाईँले नयाँ गाडीहरू खरिद बिक्री गर्ने र आफ्ना आवश्यकताहरूलाई सुखमा परिणत गर्ने र गृहको हरेक व्यक्तिहरूको मनोइच्छा अनि आकांक्षाहरूलाई परिपूर्णतामा दिलाउन सक्ने विशेष गरेर शुभ योग, राजा लक्ष्मी योग, गज लक्ष्मी योग विशेष गरेर मीन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहेको छ। किस्मत बदलिने, भाग्य बदलिने, हिम्मतमा परिपूर्णता प्राप्ति गर्ने विशेष शुभ योगको निर्माण भने विशेष गरेर जुन मीन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति भइरहेको छ। यी मैले बताएका यी पाँचवटा राशि रहेका छन्। यी राशिहरूले भने विशेष गरेर अवश्य नै गंगाजीमा गएर पवित्र भएर स्नान गरेर यिनी पवित्र भएका राशि रहेका छन्। यिनीहरूको जीवनहरूमा असारको महिना, अन्य महिनामा त म भन्न सक्दैन, जीवनको कालखण्डमा त भन्न सक्दैन।
तर असारको महिनामा भने अवश्य बहिनीको चम्किनेछन्, लम्किनेछन्, अगाडि बढ्ने योगको विशेष गरेर शुभ योग विशेष गरेर बनिरहेको छ भन्दै आजको यो विशेष गरेर विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु।